अनुकरणात्मक शब्द। ल हेर्नुहोस्, अनुकरणात्मक शब्द, यो शब्द असाध्यै महत्त्वपूर्ण शब्द छ। नेपाली भाषामा अनुकरणात्मक शब्दको असाध्यै धेरै प्रयोग हुन्छ, हैन? र यो अनुकरणात्मक शब्दले के हुन्छ भने कुनै पनि वाक्यमा भन्न खोजेको कुरालाई ठ्याक्कै स्पष्ट पार्नको लागि मद्दत पुर्याउँछ यसले चाहिँ, हैन? त्यस कारणले गर्दा यो प्रयोगले भाषा एकदम शुद्ध हुन्छ, भाषाले असाध्यै चाहिँ क्लियरसँग चाहिँ हैन, स्पष्टसँग अर्थ दिन सक्छ त्यसले चाहिँ हैन, अनुकरणात्मक शब्दको प्रयोगले। र त्यो चाहिँ अनुकरणात्मक शब्दको प्रयोगले त्यो भाषा, त्यो वाक्य, त्यो भनाइ मिठासपूर्ण पनि हुन्छ, रसिलो पनि हुन्छ, हैन। त्यस कारणले गर्दाखेरिमा यो अनुकरणात्मक शब्दको प्रयोग हैन असाध्यै महत्त्वपूर्ण हुन्छ र नेपाली भाषामा अनुकरणात्मक शब्दको असाध्यै धेरै प्रयोग हुन्छ, फेरि चाहिँ एकदमै धेरै प्रयोग हुन्छ। त के हो त अनुकरणात्मक शब्द भन्दाखेरिमा अनुकरणात्मक शब्द अनुकरण गरेर बनाइएको शब्द, अनुकरण भन्ने शब्द जुन छ त्यसैबाट अनुकरणात्मक शब्द बनेको हो, हैन? त अनुकरण भन्ने शब्दको अर्थ के त? अनुकरणबाट बनेको अनुकरणात्मक। त अनुकरण भनेको के? नक्कल, त्यसको अर्थ चाहिँ नि। त अनुकरणात्मक शब्द भनेको नक्कल गरेर बनाइएको शब्द। त के को नक्कल गरेर बनाइएको शब्द? ध्वनिको नक्कल गरेर, हैन, दृश्यको नक्कल गरेर, हैन, त्यस्तै गरेर कुनै कार्यको नक्कल गरेर, काम गर्ने तरिकाको नक्कल गरेर, हैन, ध्वनि, दृश्य र काम गर्ने तरिकाको नक्कल गरेर अथवा अनुकरण गरेर बनाइएका शब्दहरूलाई अनुकरणात्मक शब्द भनेर भन्छौँ हामीले चाहिँ, हैन। जस्तो नक्कल गरेर, ध्वनिको नक्कल गर्ने, आवाज नक्कल हुन्छ नि, आवाज, हैन। आज दर दर पानी पर्यो, खोलामा कल कल पानी बगेको छ। आवाजको कुरा गऱ्यौँ नि हामीले। ल हेर्नुहोस्, आज दर दर पानी पर्यो, पानी पर्यो, आज पानी पर्यो मात्रै भन्दाखेरिमा र दर दर पानी पर्यो भन्दाखेरिमा हामी यो दर दर भन्ने शब्दले विशिष्ट चाहिँ त्यो परिस्थितिको चाहिँ व्याख्या गरेको छ नि हामीले यहाँ हेऱ्यौँ भने, हैन। पानी त पर्यो, कस्तो पानी पर्यो त? दर दर। यो दर दर भन्ने कहाँबाट आयो त? पानी पर्दाखेरि आउने आवाज हुन्छ नि, त्यो पानी पर्दाखेरि कस्तो आवाज? ठुलो पानी पर्दाखेरिमा दर दर आवाज गरेर आवाज आउँछ। त्यही पानी पर्दाखेरि, ठुलो पानी पर्दाखेरिमा निस्कने जुन आवाज हुन्छ त्यही आवाजलाई नक्कल गरेर अनुकरण गरेर बनाइएको शब्द के हो त? दर दर, हैन? त भनेपछि पानी पर्ने विभिन्न तरिका, आज पानी पर्यो मात्रै भन्दाखेरि कस्तो पानी पर्यो त प्रश्न हुँदैन नि। आज दर दर पानी पर्यो, आज सिम सिम पानी पर्यो, ल पानी पर्ने यी दुईटा शब्दले के त पानी पर्ने फरक फरक अवस्था बुझाउँछ नि हामीलाई चाहिँ नि। आज सिमसिम पानी पर्यो भन्यो भने हामी के अर्थ बुझ्छौँ? मसिनो पानी पर्यो, सानो पानी पर्यो भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ नि, हैन? अब आज दर दर पानी पर्यो भन्ने चाहिँ के अरे वाक्यले चाहिँ के छ त? ठुलो पानी पर्यो, दर्गाने पानी पर्यो, दर्गिएर पानी पर्यो भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ। त भनेपछि यो के त सिमसिम दर दर भनेको के हो त? पानी पर्ने, हैन, पर्दाखेरिमा निस्किने आवाज अथवा पानी पर्दाखेरिको किसिमलाई चाहिँ नक्कल गरेर बनाइएका शब्द हुन् नि चाहिँ। त्यस कारणले यस्ता खालका शब्दहरूलाई हामी अनुकरणात्मक शब्द भन्छौँ, हैन। सिमसिम दर दर। अर्को वाक्य हेरौँ हामी, खोलामा कलकल पानी बगेको छ। यहाँ अनुकरणात्मक शब्द कुन हो त? तपाईँहरूले छुट्याउन सक्नुहुन्छ, कलकल पानी बग्ने। खोलामा पानी बग्दाखेरि कस्तो आवाज आउँछ त? कलकल। त्यो कलकल गरेर जुन आवाज आउँछ खोलामा पानी बग्दा, त्यही आवाजलाई नक्कल गरेर हामीले के शब्द बनायौँ त? कलकल भन्ने शब्द बनायौँ हामीले चाहिँ, हैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो चाहिँ के भयो? अनुकरणात्मक शब्द भयो। यसरी चाहिँ के छ त? ध्वनिको नक्कल, आवाजको नक्कल, काम गर्ने तरिकाको नक्कल, हैन, काम गर्ने तरिका नि हुन्छ नि फरक फरक खालको चाहिँ नि। ऊ फटाफट हिँड्यो, म भुइँमा थ्याच्च बसेँ।
हेर्नुहोस् त, ऊ फटाफट हिँड्यो भन्ने जुन वाक्य छ, यो वाक्यमा चाहिँ के छ त? ऊ हिँड्यो त कसरी हिँड्यो त? फटाफट हिँड्यो। यो फटाफट भनेको केबाट चाहिँ हामीले नक्कल गरेर बनाएको त? हिँड्ने तरिका हैन। मान्छेको हिँड्ने तरिका जुन छ त्यो हिँड्ने तरिकालाई नक्कल गरेर बनाएको शब्द के भयो त? फटाफट हिँड्यो, हैन। त्यस्तै गरेर म भुइँमा थ्याच्च बसेँ, म भुइँमा टुसुक्क बसेँ। यो दुईटा वाक्यमा हामीले हेऱ्यौँ भने म भुइँमा थ्याच्च बसेँ, थ्याच्च, म भुइँमा टुसुक्क बसेँ, टुसुक्क। यो पनि बसे नै हो, यो पनि बसे नै हो, तर यो दुईटा बसेलाई फरक केले छुट्यायो त? थ्याच्च र टुसुक्क, होइन। यो बस्ने तरिका हो नि यो चाहिँ। थ्याच्च बस्ने भनेको चाहिँ के भुइँमा पुरै चाहिँ के भन्छ हैन, बस्ने चाहिँ भन्ने अर्थ हुन्छ यहाँ चाहिँ हैन। भने टुसुक्क भनेको चाहिँ अलग्ग खुट्टाले मात्रै टेकेर बस्ने भन्ने अर्थ हुन्छ। भनेपछि यो दुईटाले अलग अलग अर्थ दियो नि त यहाँ चाहिँ हैन। बसाइको अलग अलग तरिकाको वर्णन गर्यो नि यसले चाहिँ हैन। त भनेपछि यसरी हैन क्रियापदको काम गर्ने जुन तरिका हुन्छ त्यो तरिकालाई वर्णन गर्ने अथवा त्यो तरिकालाई नक्कल गरेर बनाइएका जुन शब्द हुन्छन् त्यस्ता शब्दलाई चाहिँ हामी अनुकरणात्मक शब्द भनेर भन्छौँ है। त यस्ता शब्दहरूले कुनै पनि भनाइलाई एकदम स्पष्ट पार्ने काम गर्छन्, सजिलैसँग बुझ्न सकिन्छ त्यो कार्य कस्तो कसरी भन्ने कुरा हामी बुझ्न सक्छौँ। र खास गरी यी अनुकरणात्मक शब्द जुन हुन्छन् यी चाहिँ पदवर्गको हिसाबले के हुन्छन् त? क्रिया विशेषण हुन्छन्। क्रिया विशेषण किनभने यिनीहरूले क्रियापदको विशेषता जनाइराखेका हुन्छ। जस्तो आज दरर पानी पर्यो, पानी कसरी पर्यो त? दरर पानी पर्ने तरिकाको वर्णन गर्यो, क्रियापदको चाहिँ नि विशेषता जनायो त्यसले। त्यस्तै खोलामा कलकल पानी बगेको छ, पानी कसरी बगेको छ त? कलकल गरेर बगेको छ, क्रियाको विशेषता जनायो। ऊ फटाफट हिँड्यो, कसरी हिँड्यो? फटाफट। कसरी भन्ने प्रश्नको उत्तरमा आउँछ प्रायः चाहिँ हैन। अनुकरणात्मक शब्दहरू कसरी भन्ने प्रश्नको उत्तरमा आउँछन् र तिनीहरूले चाहिँ नि कार्य गर्ने तरिकालाई बुझाउँछन् अथवा क्रियापदको विशेषता जनाउँछन्। त्यस कारणले गर्दाखेरिमा अनुकरणात्मक शब्दहरू क्रिया विशेषणको रूपमा प्रयोग हुन्छन् पदवर्गको हिसाबले र प्राय गरेर क्रियापदको अगाडिपट्टि नै प्रयोग हुन्छन्। त यस्ता खालका शब्दहरूलाई चाहिँ हामी अनुकरणात्मक शब्द भनेर भन्दछौँ। केही अनुकरणात्मक शब्दहरू जो नेपाली भाषामा हैन अलि बढी मात्रामा प्रयोग हुन्छन् त्यस्ता केही शब्दहरूको बारेमा हामी चाहिँ चर्चा गर्छौँ। जस्तो अब कटक्क भन्ने शब्द हुन्छ। कटक्क भनेको के? कटक्क भनेको दुख्नु, टोक्नु भन्ने अर्थ हुन्छ। केही शब्दहरू अनुकरणात्मक शब्दहरू हैन जो हामीले प्रयोग गर्छौँ त्यस्ता केही अनुकरणात्मक शब्दहरूको बारेमा हामी चाहिँ छलफल गर्छौँ, चर्चा गर्छौँ। जस्तो कटक्क, कटक्क भनेको के अर्थ हुन्छ त? कटक्क भनेको दुख्नु अथवा खानु भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ नि हैन। मन खानु, दुख्नु, मन दुख्नु भन्ने अर्थमा प्रयोग गर्छौँ हामीले कटक्क भन्ने शब्द चाहिँ नि है। जस्तो आज बिहान मेरो पेट कटक्क काटेको थियो भनेको पेट दुखेको थियो, कटक्क पेट काट्यो भन्छन् नि, त्यो पेट दुख्ने तरिका हैन, त्यसलाई चाहिँ हामीले जुन अनुभव गर्छौँ त्यसैलाई नक्कल गरेर बनाइएको शब्द हो त्यो चाहिँ कटक्क। कुटुक्क भन्यो भने चाहिँ के हुन्छ? कुटुक्क भनेको टोक्नु भन्ने अर्थ हुन्छ। कटक्क र कुटुक्क। त कटक्क भनेको चाहिँ पेट दुख्नु, पेट काट्नु हैन, एउटा दुखाइको चाहिँ नि अनुभूति जुन हुन्छ त्यसलाई नक्कल गरेर बनाइएको छ भने कुटुक्क भनेको चाहिँ टोक्नु, कुनै पनि वस्तुलाई हैन मुखभित्र राखेर आवाज हैन सानो आवाज निक्लिने गरी टोक्नु भन्ने अर्थ कुटुक्क हुन्छ त्यहाँ चाहिँ हैन। बुबाले सुपारी कुटुक्क टोक्नु भयो हैन, सुपारी टोक्ने कुटुक्क भयो। मकै कुटुक्क टोक्यो भन्ने चाहिँ हुँदैन फेरि चाहिँ नि, सुपारी चाहिँ नि मुखमा राखेर कुटुक कुटुक गरेर बिस्तारै टोकिन्छ, त्यस कारणले सुपारी कुटुक्क टोकिने भयो। मकै भयो भने के छ त? मैले कर्याम कुरुम मकै चपाएँ, त मकै खाँदाखेरि के हुन्छ? कर्याम कुरुम भन्ने आवाज आउँछ त्यहाँ चाहिँ, त्यसरी टोकिन्छ त्यसलाई चाहिँ हैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो पनि अनुकरणात्मक शब्द भयो। त्यस्तै गरेर च्वाट्ट भन्ने शब्द हुन्छ। च्वाट्ट भनेको अनुकरणात्मक शब्द भनेको च्वाट्ट भनेको अर्थ के त? चुड्नु भन्ने अर्थ हैन। मैले पिङ खेल्दै गर्दा डोरी च्वाट्ट चुड्यो, चुड्यो भन्ने अर्थ भयो त्यहाँ चाहिँ। त च्वाट्ट भन्ने साथै के छ त? चुडिनु, कुनै पनि कुरा चुडिनु भन्ने अर्थमा प्रयोग गर्छौँ हामीले चाहिँ हैन। जुत्ताको तना च्वाट्ट चुडियो, चुडिनु भन्ने अर्थ। च्वाट्ट भन्ने साथ चुडिने जुन तरिका हुन्छ त्यसलाई चाहिँ वर्णन गरेको छ हैन, त्यो अनुकरणात्मक शब्द भयो त्यो चाहिँ। त्यस्तै गरेर चाहिँ खुरुखुरु, खुरुखुरु भन्ने जुन शब्द छ, खुरुखुरु भनेको शब्द के त? हिँड्नु भन्ने अर्थमा प्रयोग हुन्छ त्यो चाहिँ, हैन। सरासर भन्नेको पनि त्यही हो। खुरुखुरु सरासर भनेको लगभग एउटै अर्थ दिने अनुकरणात्मक शब्द हो, हैन। म सरासर घर गएँ भनेको पनि नरोकिकन भन्ने अर्थ हुन्छ। म खुरुखुरु हिँडेँ, हैन, सरासरले चाहिँ अब हिँडे प्रयोग गरेर गएँ भन्ने अर्थ दिन्छ भने खुरुखुरु चाहिँ जुनसुकै काममा प्रयोग गर्न सकिन्छ, लगातार काम गर्नु भन्ने अर्थ हो, हैन। म खुरुखुरु लेख्छु भनेको लेखिरहन्छु भन्ने अर्थ हुन्छ, हैन। म खुरुखुरु पढ्छु, पढिरहन्छु भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ। म खुरुखुरु जान्छु, हैन, गइरहन्छु भन्ने अर्थ हुन्छ। यस्तो खालको अर्थ दिन्छ त्यसले चाहिँ। त्यस्तै गरेर गदगद भन्ने शब्द छ। गदगद, म खुसीले गदगद भएँ। त गदगद भनेको अत्यन्त खुसी हुनु, भित्र मनदेखि नै एकदम खुसी हुनु भन्ने अर्थ दिन्छ त्यसले चाहिँ, हैन। म खुसीले गदगद भएँ, दसैँमा बुवा घर आउँदा म गदगद भएँ, खुसी भएँ भन्ने अर्थ हो। खुसी हुनेको तरिका चाहिँ हामीले व्यक्त गर्यो त्यो शब्दले चाहिँ, अनुकरणात्मक शब्दले। त्यस्तै गरेर गर्लाम गुर्लुम, गर्ल्याम गुर्लुम भनेको के? कुनै पनि चिज वस्तुहरू एकैचोटि चाहिँ नि लड्नु भत्किनु भन्ने अर्थ हुन्छ त्यसको चाहिँ, त्यो अर्थमा हामीले प्रयोग गर्नुपर्छ त्यसलाई चाहिँ, हैन। अलि ठुलो चिज धेरै भत्किनु बिग्रिनु भन्ने अर्थमा गर्ल्याम गुर्लुम हुन्छ चाहिँ, हैन। अब सानो चिजलाई चाहिँ नि, हैन, अब कलम गर्ल्याम गुर्लुम खस्यो भन्यो भने त्यसले अर्थ दिँदैन। कलम त यदि सानो चिज छ कसरी गर्ल्याम गुर्लुम खस्ने त्यो चाहिँ नि, हैन। तर भूकम्पले घर गर्ल्याम गुर्लुम ढल्यो, हैन। घर अगाडिको पर्खाल गर्ल्याम गुर्लुम भत्कियो त भनेपछि ती एकैचोटि चाहिँ नि भत्किने ढल्ने भन्ने अर्थमा चाहिँ नि प्रयोग हुन्छ त्यो चाहिँ, हैन। हुरीले ठुलो रुख गर्ल्याम गुर्लुम ढल्यो, हो, यस अर्थमा हामीले चाहिँ प्रयोग गर्छौँ। विशिष्ट अर्थ त्यहाँनिर त्यसरी प्रदान गर्छ अनुकरणात्मक शब्दले। त्यस्तै गरेर गुनगुन, त गुनगुन भनेको आवाज, कुराकानी गर्नु, हैन। कोठाभित्र दुईजना गुनगुन गर्दैछ, त गुनगुन भनेको के त? आवाज त आएको छ तर बुझिएको छैन, नबुझिएको सामान्य खालको आवाज आएको भन्ने अर्थ बुझ्छौँ हामीले चाहिँ। कोठाभित्र दुईजना गुनगुन गर्दै थिए, के बोले, बोलिराखेका चाहिँ आवाज सुनियो तर चाहिँ प्रष्ट भएन भन्ने अर्थमा प्रयोग गर्छ त्यसले चाहिँ, गुनगुन। त्यस्तै घटघट, घटघट भनेको पिउनु, हैन, कुनै पनि पानी अथवा त्यस्तो पदार्थलाई अलि छिटो छिटो पिउनु भन्ने अर्थमा चाहिँ के हुन्छ त? घटघट पिउनु भन्ने अर्थ हुन्छ, हैन। मैले एक गिलास पानी घटघट पिएँ, हैन, त्यस अर्थमा प्रयोग हुन्छ भने स्वाट्ट पिउनु भन्ने पनि अर्थ हुन्छ। स्वाट्ट भनेको पनि पिउनु भन्ने अर्थ नै हुन्छ। त घटघट र स्वाट्टको के हुन्छ त? अलिकति अन्तर हुन्छ नि त्यहाँ चाहिँ नि अर्थमा। त घटघट भनेको चाहिँ हैन अलिकति बेर लगाएर चाहिँ पिउनु भन्ने अर्थ हुन्छ। स्वाट्ट पिउनु भनेको चाहिँ एकैचोटि एकै सासमा त्यसलाई चाहिँ सर्लक्कै निल्नु भन्ने अर्थ हुन्छ। मैले एक बिरको औषधि स्वाट्ट पिएँ, एकैचोटि खाएँ भन्ने अर्थ, त्यो पनि पिउने नै भन्ने अर्थ भयो नि त्यो चाहिँ, हैन। स्वाट्ट पिउनु, घटघट पिउनु। त्यस्तै गरेर चाहिँ नि चसक्क, चसक्क भनेको दुख्नु अथवा घोच्नु भन्ने अर्थ हुन्छ। बाटो हिँड्दा काँडाले चसक्क घोच्यो, हैन, कसरी घोच्यो त? चसक्क घोच्यो, त घोच्ने अर्थमा प्रयोग गऱ्यौँ हामीले त्यसलाई चाहिँ। त्यस्तै गरेर जर्याक जुरुक, त जर्याक जुरुक भनेको के? उठ्ने भन्ने अर्थ हुन्छ। प्राय गरेर जर्याक जुरुक उठ्नु भनेको के? एक्कासी एकैचोटि धेरैजना उठ्नु, दुई वा दुईभन्दा बढी मान्छेहरू एकैचोटि उठ्नुलाई के भनिन्छ त? जर्याक जुरुक, हैन। शिक्षक कक्षामा आउँदा विद्यार्थीहरू जर्याक जुरुक उठे, सबै एकैचोटि उठे भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ, हैन। म एक्लै भयो भने, एकजना मात्रै भयो भने म जर्याक जुरुक उठेँ भन्ने अर्थमा अलिकति मिल्दैन त्यहाँ चाहिँ। त्यहाँ के हुन्छ? म जुरुक्क उठेँ, हैन। बुवाको आवाज सुनेपछि म जुरुक्क उठेँ, यसरी जुरुक्क उठ्नु, जर्याक जुरुक उठ्नु, हैन। त उठाइको अलिकति फरक तरिका चाहिँ बताएको छ त्यसले चाहिँ है। त्यस्तै गरेर चाहिँ नि झल्यास, झल्यास भनेको बिउजनु भन्ने अर्थ हुन्छ, हैन। निन्द्राबाट बिउजनु अथवा तन्द्राबाट बिउजनु, यो दुईटालाई झल्यास भन्ने अर्थ हुन्छ। निन्द्रा भनेको निदाएको अवस्था, निदाएको बेलामा कुनै ठुलो आवाज यताउता केही सुनियो भने अनि मान्छे चाहिँ एक्कासी बिउजिन्छ, हैन, झल्यास बिउजी, हैन। गड्याङ गुडुङको आवाजले म निन्द्राबाट झल्यास बिउजिएँ, हैन, त्यो एउटा निन्द्राबाट बिउजिनु। र कतिपय अवस्थामा तन्द्राबाट बिउजिनु, ननिदाएको बेलामा पनि मान्छे एकोहोरो रूपमा केही सोचाइमा एउटा चाहिँ एकदम ध्यानमग्न भएर केही कुरामा डुबेर बसेको हुन्छ नि, तर निदाएको हुँदैन नि। त त्यस्तो अवस्थामा पनि कुनै आवाज अथवा केही खालको आयो भने के हुन्छ, मान्छे झल्यास, हैन, झस्किन्छ एक्कासी चाहिँ नि। त्यो जुन सोचाइ हुन्छ, जे कुरामा डुबिराखेको हुन्छ त्यहाँबाट चाहिँ नि बाहिर आउँछ, त्यसलाई पनि हामी झल्यास भन्छौँ हामी चाहिँ नि, हैन। झल्यास भएँ, झल्यास बिउजिएँ, त्यो अर्थमा प्रयोग हुन्छ। डुङ्ग, डुङ्ग भनेको गनाउनु भन्ने अर्थ, कुनै कुहिएको सडेको वस्तु चाहिँ नि, हैन। बाटो हिँड्दा फोहोर डुङ्ग गनायो, हैन, गन्ध आउनु भन्ने अर्थ, गनाउने तरिकाको चाहिँ हामीले चाहिँ त्यहाँ उ गऱ्यौँ, हैन, वर्णन गऱ्यौँ त्यसले चाहिँ नि। त्यस्तै गरेर तन्द्राङ तुन्द्रुङ, हैन, तन्द्राङ तुन्द्रुङ भनेको चाहिँ झुन्डिनु, हैन, धेरै चिजहरू एकै ठाउँमा झुन्डिनु भन्ने अर्थमा चाहिँ तन्द्राङ तुन्द्रुङ। जस्तो हामीले यहाँ हेऱ्यौँ, के भन्न सकिन्छ हामीले, कोठामा बत्तीहरू तन्द्राङ तुन्द्रुङ झुन्डिएका थिए भनेको यता पनि झुन्डिएको थियो, त्यता पनि झुन्डिएको थियो, उता पनि झुन्डिएको थियो भन्ने अर्थ हुन्छ यहाँ चाहिँ तन्द्राङ तुन्द्रुङ झुन्डिनु। अथवा हैन काँक्रोको झ्यालमा काँक्रा तन्द्राङ तुन्द्रुङ झुन्डिएका थिए भनेको यता नि फलेको थियो, उता नि फलेको थियो, झुन्डिएको थियो भन्ने अर्थ चाहिँ तन्द्राङ तुन्द्रुङ झुन्डिनु भन्ने अर्थमा प्रयोग हुन्छ। तुरुरु, त तुरुरु भनेको चुइनु भन्ने अर्थ हुन्छ, हैन, लगातार एकनाससँग चुइनुलाई तुरुरु चुइनु भन्छ। अर्को चाहिँ तप तप पनि भनिन्छ, तप तप चुइनु, तुरुरु चुइनु, फरक अर्थ छ नि। तप तप चुइनु भनेको चाहिँ नि एउटा थोपा चुइने, फेरि एकछिनपछि अर्को थोपा चुइने भन्ने अर्थ हुन्छ, हैन। छानाबाट पानी तप तप चुइयो भन्ने अर्थमा चाहिँ थोरै थोरै गरेर चुइयो भन्ने अर्थ हुन्छ, थोपा थोपा गरेर चुइयो भन्ने अर्थ हुन्छ, हैन। छानाबाट पानी तुरुरु चुइयो भन्यो भने के भयो, त्यो चाहिँ नि धारा गरेर चाहिँ नि एकनासले चाहिँ चुइयो, फरक फरक अर्थ छ नि त्यहाँ चाहिँ हैन। तप तप तुरुरु चुइनु नै भन्ने अर्थ भए पनि त्यसले फरक फरक अर्थ दिएको छ। त्यस्तै गरेर थरथर, थरथर भनेको काम्नु भन्ने अर्थ, थरथर काम्नु, जाडोले काम्नु, डरले काम्नु, जेसुकै पनि शरीर काम्नु भन्ने अर्थ हुन्छ थरथर भनेको चाहिँ नि, हैन। बाटोमा सर्प देखेर म थरथर कामेँ, हैन, शरीर हल्लिनु काम्नु भन्ने अर्थ भयो। कसरी काम्नु भन्दा थरथर काम्नु भन्ने अर्थ भयो त्यहाँ चाहिँ, हैन। त्यस्तै गरेर दन दन, दन दन भन्ने शब्दले के दिन्छ, बल्नु भन्ने अर्थ दिन्छ, ठुलो मात्रामा बल्नु भन्ने अर्थ हुन्छ दन दन बल्नु, हैन। बल्नुको पनि फरक फरक अर्थ हुन्छ, दन दन बल्नु, पिलपिल बल्नु, यो दुइटै बल्ने हो। दन दन बल्नु भनेको जङ्गलमा आगो दन दन बल्यो, एकदम धेरै आगो बल्नु भन्ने अर्थ बुझ्छौँ हामीले चाहिँ। अब पिलपिल हैन, बत्ती, कोठामा बत्ती पिलपिल बलिरहेको थियो भनेको सानो बत्ती बलिरहेको थियो भन्ने, बल्नु त दुइटै बल्नु भन्ने अर्थ हो नि, तर दनदन बल्नु भन्नाले ठुलो आगो बल्नु भन्ने अर्थ हो। घरमा आगो दनदन लाग्दै थियो, होइन, ठुलो आगो बलेको थियो भन्ने अर्थ हुन्छ भने पिलपिल सानो बल्नु भन्ने अर्थ हुन्छ हामीले चाहिँ, त्यस कारणले बल्नु भन्ने अर्थ भयो चाहिँ। धपक्क, धपक्क भनेको पनि बल्नु अथवा उज्यालो देखिनु भन्ने अर्थ हुन्छ, यो बल्नु भन्ने अर्थ पनि हुन्छ धपक्क भनेको चाहिँ नि, होइन। सुकेको घाँसमा धपक्क आगो बल्यो, बल्नु भन्ने अर्थ, उज्यालो देखिनु, एकदम राम्रो देखिनु भन्ने अर्थ पनि हुन्छ, होइन। तिम्रो धपक्क बलेको अनुहार देखेर मलाई खुसी लाग्यो भनेको एकदम भरभराउँदो रसिलो राम्रो अनुहार भन्ने अर्थ हुन्छ, धपक्क बलेको, त्यस अर्थमा प्रयोग गऱ्यौँ हामीले चाहिँ नि। त्यस्तै गरेर ध्यार ध्यार, ध्यार ध्यार भनेको च्यात्नु अथवा च्यातिनु, होइन। भाइले रिसाएर लुगा ध्यार ध्यार च्यात्यो, च्यात्ने भन्ने अर्थमा ध्यार ध्यार भनेको च्यात्नु भन्ने अर्थमा प्रयोग भयो। त्यस्तै गरेर चाहिँ नि पिच्च, पिच्च भनेको थुक्नु भन्ने अर्थमा, थुक्नु, जथाभावी पिच्च थुक्नु हुँदैन, हैन, थुक्नु भन्ने अर्थमा भयो त्यो चाहिँ पिच्च भनेको चाहिँ। त्यस्तै गरेर पुलुक्क, पुलुक्क भनेको के, हेराइ हो। पुलुक्क भनेको हेर्नु, हैन, एकपटक मात्रै कसैलाई हेर्नु भन्ने अर्थमा चाहिँ नि पुलुक्क हेर्नु भन्ने हुन्छ, हैन। मैले उसलाई पुलुक्क हेरेँ, हैन, एकपटक मात्रै हेरेँ भन्ने अर्थ भयो यहाँ चाहिँ पुलुक्क हेर्नु, हैन। त्यस्तै गरेर पुलु पुलु, ल यो पनि के हो त, हेर्नु भन्ने अर्थ नै हो। पुलुक्क हेर्नु पनि हेर्नु नै हो, पुलु पुलु हेर्नु पनि हेर्नु नै हो। मैले उसलाई पुलुक्क हेरेँ भन्दा र मैले उसलाई पुलु पुलु हेरेँ भन्दा फरक अर्थ बुझ्छौँ कि बुझ्दैनौँ हामीले? फरक अर्थ नै बुझ्छौँ। हेर्नु त दुइटै हेर्नु हो, तर पुलुक्क हेर्नु भनेको एकपटक मात्रै मैले हेरेँ, हैन, यसो हेरेँ अनि फेरि हेर्न छोडेँ भन्ने अर्थ चाहिँ पुलुक्क हेरेँ भन्ने अर्थ हुन्छ। मैले उसलाई पुलु पुलु हेरेँ भन्यो भने के भयो त, हेरिराख्नु भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ, हैन। बिरामी आमालाई छोराले बसेर पुलु पुलु हेऱ्यो भनेको हेरिरह्यो त आमाको अनुहारमा एकोहोरो धेरै बेर हेरिरह्यो भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ। त्यस कारणले हैन हेराइका फरक तरिका जनायो यसले चाहिँ, यी पनि अनुकरणात्मक शब्द हुन् त्यस कारणले। त्यस्तै गरेर फर्याक फुरुक, फरक फुरुक भनेको गर्नु, रमाउनु भन्ने अर्थमा चाहिँ हैन। नयाँ लुगा लगाउन पाएर बहिनी फर्याक फुरुक गर्न थाली भनेको रमाउन थाली, यताउता गर्न थाली भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। रमाइलो मान्नु, रमाएर चाहिँ नि हैन यताउता गर्नु भन्ने अर्थ फर्याक फुरुक भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ। भतभत, भतभत भनेको पोल्नु हैन, पोल्नु भन्ने अर्थ हुन्छ है। मलाई तातो पानीले भतभत पोल्यो, अब पानीले पोल्नु भन्ने अर्थ भयो। मन पेट दुख्नु भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ चाहिँ नि हैन। छोराको नराम्रो व्यवहार देखेर मेरो मन भतभत पोल्यो भनेको मन दुख्यो भन्ने अर्थ पनि प्रयोग भयो त्यहाँ चाहिँ नि, त्यहाँबाट चाहिँ हैन। त्यस अर्थमा प्रयोग गर्छौँ हामीले भतभत। त्यस्तै गरेर चाहिँ नि मुसु मुसु हैन, मुसु मुसु भनेको हाँस्नु, मुसु मुसु हाँस्नु भन्छौँ हामी, खितित्त हाँस्नु भन्छौँ, मुसुक्क हाँस्नु भन्छौँ। ल, यी सबै अनुकरणात्मक शब्द हुन्, तर यी सबैले हाँस्नु नै भन्ने अर्थ दिन्छन्, तर फरक फरक हाँसोको अर्थ बुझ्छौँ नि हामीले चाहिँ यो अनुकरणात्मक शब्दको प्रयोगले। ऊ हाँस्यो भन्यो, कसरी हाँस्यो त? ऊ मुसु मुसु हाँस्यो। मुसु मुसु भनेको भित्रभित्र, बाहिर त्यति नदेखिने गरी भित्रभित्र हाँस्नु भन्ने अर्थ हुन्छ। यो मुसु मुसु बाहिर अलिअलि प्रकट हुन्छ, तर चाहिँ भित्रभित्र चाहिँ हाँस्या भन्ने अर्थ हुन्छ, मुसु मुसु हाँस्यो भन्ने चाहिँ। खितित्त हाँस्यो भनेको आवाज निकालेर, ठिक्कको आवाज निकालेर, सानो सानो आवाज निकालेर हाँस्नु, खितित्त हाँस्नु भन्ने हुन्छ चाहिँ हैन। हलल्ल हाँस्नु पनि भनिन्छ, यो पनि हाँस्नु नै भन्ने अर्थ हुन्छ हैन। खितित्त हाँस्नु भनेको सानो सानो आवाज निकालेर बिस्तारै हाँस्नु भन्ने हुन्छ भने हलल्ल हाँस्नु भनेको चाहिँ हा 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 गरेर आवाज निकालेर, ठुलो आवाज निकालेर हाँस्नु भन्ने अर्थ हुन्छ। मुसुक्क हाँस्नु भनेको पनि एकपटक मात्रै हैन हाँसो देखाउनु, अनुहारमा चाहिँ एकपटक मात्रै हाँसो देखिनु भन्ने अर्थ मुसुक्क हाँस्नु भन्ने अर्थ हुन्छ। यी सबैले अलग अलग हैन प्रक्रिया जनाएका देखाएका छन्, क्रियाको अलग अलग तरिका जनाएका छन्, त्यस कारणले चाहिँ यी पनि अनुकरणात्मक शब्द हुन्। त यसरी यस्ता प्रकारका शब्दहरू जुन शब्दहरूले कार्यको, ध्वनिको, आवाजको, काम गर्ने तरिकाको नक्कल गरेर, अनुकरण गरेर निर्माण गरिएका जुन शब्दहरू हुन्छन्, बनाइएका शब्दहरू हुन्छन्, त्यस्ता शब्दहरूलाई अनुकरणात्मक शब्द भनिन्छ। यस्ता शब्दहरू निश्चित क्रियापदसँग प्रयोग हुन्छ। यसलाई हामीले गलत चाहिँ क्रियापदसँग प्रयोग गऱ्यौँ भने त्यसले अर्थ दिँदैन फेरि चाहिँ नि हैन। खितित्त भनेको छ, ऊ खितित्त हाँस्यो भन्यो भने चाहिँ मिल्यो। अब ऊ खितित्त रोयो भन्यो भने मिल्छ? खितित्त रुनु भन्ने अर्थ हुँदैन नि त्यहाँ, त्यसले अर्थ दिएन नि त्यहाँ चाहिँ नि। त त्यस कारणले गर्दाखेरिमा के छ भने जुन अर्थमा हामीले प्रयोग गर्ने हो त्यो क्रियापदसँग मिलाएर प्रयोग गऱ्यौँ भने चाहिँ त्यसले अर्थ दिन्छ हैन। जस्तो हामीले भन्यौँ म भुइँमा थ्याच्च बसेँ भने, म थ्याच्च उठेँ भन्यो भने मिल्यो त, अब त्यहाँ अर्थ दिएन नि त्यसले। थ्याच्च भनेको बस्नु भन्ने अर्थ हो हैन, बस्ने तरिकालाई जनाउँछ त्यसले। थ्याच्च उठेँ भन्यो भने त मिलेन, त्यसले अर्थ दिएन हैन। त्यस कारणले यस्ता अनुकरणात्मक शब्दहरूको प्रयोग चाहिँ हामीले कुन क्रियापदसँग, कुन कार्यसँग सम्बन्धित छ त्यो अनुकरणात्मक शब्द कस्तो खालको कार्यलाई त्यसले अनुकरण गरिराखेको छ भन्ने कुरालाई बुझेर त्यही प्रकारका चाहिँ क्रियापदसँग हामीले प्रयोग गर्न सक्यौँ भने मात्रै यस्ता अनुकरणात्मक शब्दहरूले अर्थ दिन्छन्, सही अर्थ दिन्छन् र यी शब्दहरूको प्रयोगले त्यो हामीले भन्न खोजेको कुरा स्पष्ट हुन्छ, रोमाञ्चक हुन्छ, रमाइलो हुन्छ। त्यस कारणले यस्ता शब्दहरूको प्रयोग हामीले बोल्ने क्रममा होस् अथवा लेख्ने क्रममा होस्, यस्ता शब्दहरूको प्रयोग जति धेरै मात्रामा गर्न सक्छौँ त्यसले चाहिँ नि त्यो लेखाइलाई विशिष्ट बनाउँछ, उत्कृष्ट बनाउँछ, रोचक बनाउँछ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले यस्ता शब्दहरूको प्रयोगलाई विशेष ध्यान दिनुहुनेछ अबदेखिका प्रयोगमा हैन भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। र त्यही अनुसार जाँचमा चाहिँ नि यस्ता शब्दहरू वाक्यमा प्रयोग गर्न आए भने त्यो शब्द के अर्थ दिन्छ त्यो अनुकरणात्मक शब्दले र कुन चाहिँ क्रियापदसँग सुहाउने गरी यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुरालाई बुझेर अनि प्रयोग गर्नुभयो भने हैन त्यो चाहिँ राम्रो हुन्छ। यसरी यी अनुकरणात्मक शब्दहरू भनेका यिनै हुन् र यसको प्रयोगहरू हामीले यही प्रक्रियाबाट चाहिँ गर्नुपर्छ। यसका लागि पनि विद्यार्थी भाइ बहिनीहरूले अभ्यासहरू गर्न सक्नुहुन्छ। हाम्रा किताबहरूमा हैन, कथाहरूमा भयो, त्यस्तै गरी निबन्धहरूमा हैन, जीवनीहरूमा यस्ता धेरै शब्दहरू प्रयोग भएका छन्। ती पढ्ने क्रममा पनि यी शब्दहरूलाई हामीले बुझ्न सक्छौँ र त्यही अनुसार यिनीहरूलाई चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। वा अरू कुनै समस्याहरू प्रयोग गर्ने क्रममा केही समस्याहरू चाहिँ आयो भने ती समस्याहरूको बारेमा भाइ बहिनीहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। ती सबै समस्याहरूको हामी समाधान गर्नेछौँ। टह टह भन्ने अनुकरणात्मक शब्द छ। यो शब्दलाई हामीले चाहिँ टह टह भनेको जुन लाग्नु भन्ने अर्थमा प्रयोग हुन्छ। यो अरू कुनै घाम लाग्नु अथवा अरू कुनै पनि अर्थमा हामीले यसलाई चाहिँ प्रयोग गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरिमा टह टह भन्ने चाहिँ अनुकरणात्मक शब्द हामीलाई चाहिँ वाक्यमा प्रयोग गर्न आयो भने हामीले आकाशमा टहटह जुन लागिरहेको छ। टहटह भन्ने साथ जुन लाग्नु भन्ने नै अर्थ हुन्छ। टहटह घाम लागिराखेको छ भनेर बनायो भने पनि त्यसले अर्थ दिँदैन। किन टहटह भनेको जुन लाग्ने जुन तरिका हुन्छ त्यसलाई नै यो शब्दले चाहिँ इङ्गित गर्छ। त्यस कारणले यो अनुकरणात्मक शब्दलाई त्यही जुन प्रकारको चाहिँ त्यसको परिवेश छ त्यही परिवेशले ठ्याक्कै मिलाएर हामीले वाक्यमा प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ अर्थ दिन्छ। जस्तो हामी चाहिँ नि ढकमक्क भन्ने हुन्छ। ढकमक्क भन्ने जुन अनुकरणात्मक शब्द छ हामीले चाहिँ देख्दाखेरि विद्यार्थीहरूले प्रयोग गर्ने क्रममा अलि समस्याहरू देखिएका शब्दहरू हुनाले मैले यसलाई चाहिँ चर्चा गरिराखेको। टहटहलाई जुन नभइकन अन्यत्र घाम लागिराखेछ अथवा टहटह बत्ती बलिरहेछ, यस्तो किसिमबाट विद्यार्थीहरूले अधिकांश प्रयोग गरेको पाइन्छ। त्यस कारण त्यसले चाहिँ अर्थ नदिइराखेको अवस्था, जस्तो यो चाहिँ नि ढकमक्क भन्ने चाहिँ नि जुन छ यसलाई पनि प्राय विद्यार्थीहरूले चाहिँ के छ भने रुखमा ढकमक्क फल अथवा आँप यसरी लेखिरहेको हुन्छ, फल्यो। हामीले देखेको धेरै विद्यार्थीहरूले यो किसिमबाट चाहिँ प्रयोग गरेको पाइन्छ। त ढकमक्क भन्ने शब्दले फल फल्नु भन्ने अर्थ दिँदैन, यो ढकमक्कले फुल फुल्नु भन्ने अर्थ दिन्छ। त्यस कारणले ढकमक्कलाई वाक्यमा प्रयोग गर्दा हामीले फुल फुल्नु भन्ने अर्थमा प्रयोग गर्नुपर्छ, फल फल्नु भन्ने अर्थमा। ढकमक्क धान फल्यो भनेर बनाएर मिल्दैन त्यहाँ चाहिँ है, ढकमक्क आँप फल्यो भनेर बनाएर चाहिँ मिल्दैन। त्यस कारणले यो प्रयोग चाहिँ नि गलत हुन्छ। यसलाई हामीले फुल फुल्नु भन्ने अर्थमा नै प्रयोग गर्नुपर्छ। यो ढकमक्क भन्ने चाहिँ शब्द अनुकरणात्मक शब्द जो छ त्यस कारणले चाहिँ नि रुखमा ढकमक्क फुल फुल्यो भनेर बनायो भने सही अर्थ दिन्छ। बगैँचामा ढकमक्क फुल फुलेको छ यसरी बनाउनु पर्यो हामीले फुल भन्ने अर्थमा। त्यस्तै गरेर लटरम्म भन्ने शब्द छ। लटरम्म भन्ने शब्द आयो भने यसले के अर्थ दिन्छ त? फल फल्नु भन्ने अर्थ दिन्छ फेरि यसले चाहिँ हैन। हामीले रुखमा ढकमक्क के अरे लटरम्म फुल फुलेको छ भनेर बनायो भने त्यो पनि अर्थ हुँदैन हैन, त्यसलाई सही अर्थ मानिँदैन त्यसलाई चाहिँ। त्यस कारण लटरम्म भनेको के त? फल फल्नु, धेरै फल चाहिँ नि हैन रुखमा फल्नु भन्ने अर्थ नै हुन्छ है। त्यस कारणले रुखमा आँप लटरम्म फलेका छन्, यो अर्थमा हामीले प्रयोग गर्यौँ भने बल्ल यो लटरम्म भन्ने चाहिँ अनुकरणात्मक शब्दको अर्थ सही हुन जान्छ। त त्यसैले गर्दाखेरिमा अनुकरणात्मक शब्दहरूलाई प्रयोग गर्दाखेरिमा हामीले विशेष ध्यान दिनुपर्छ कि त्यो अनुकरणात्मक शब्दले कुन क्रियापदसँग सम्बन्ध राख्छ हैन, के खालको चाहिँ विषयवस्तुलाई अथवा घटनालाई चाहिँ प्रस्तुत गर्न खोजिराखेको छ भन्ने कुरालाई बुझेर अनि हामीले त्यसलाई वाक्यमा प्रयोग गर्न सक्यौँ भने बल्ल त्यसले चाहिँ सही अर्थ दिन्छ, वास्तविक अर्थ दिन्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले यो अनुकरणात्मक शब्द र त्यसको प्रयोग कुन क्रियापदसँग त्यसको मेल खान्छ भन्ने कुरालाई विशेष रूपमा बुझ्नुपर्ने भएको हुनाले अलि राम्रोसँग अध्ययन गर्नुपर्छ, अनि मात्रै हामीले चाहिँ यो संयोजन मिलाएर वाक्य बनाउन सक्छौँ।